हेलो स्टुडेन्ट्स, आज हामी क्लास 12 को कोनिक सेक्सन भन्ने टपिकको बारेमा डिस्कसन गर्छौँ। कोनिक सेक्सन भनेको के हो त हैन? अब केलाई कोनिक सेक्सन भनिन्छ फर्स्ट अफ अल हामी त्यो जानौँ। अब कुनै एउटा कोन छ हैन, त्यो कोनलाई चाहिँ एउटा कुनै प्लेनले चाहिँ इन्टरसेक्ट गर्दा बन्ने कर्भहरूलाई नै के भन्छ हामीले कोनिक सेक्सन भनेर भन्छौँ। भनेपछि के छ त यहाँनिर नम्बर 1 मा हेरौँ त के भनेको छ हामीले, conic sections or sections of a cone are the curves obtained by the intersection of the plane and cone भनेको छ, and a curve formed by the intersections of a plane with a cone. Conic section get their name because they can be generated by the intersecting a plane with the cone. भन्नुको मतलब त्यही नै रहेछ, मिनिङ त्यही नै हो। जुन के हो त हामीलाई कुनै पनि एउटा कोनलाई चाहिँ हामीले के गर्छौँ, इन्टरसेक्टिङ अ प्लेन, प्लेनले इन्टरसेक्टिङ गर्दाखेरि जेनेरेट गर्ने कर्भहरूलाई नै हामी के भन्छौँ त कोनिक सेक्सन्स भनेर भन्ने भयो है। ओके, अब कस्तो कस्तो बन्छ त हामीले जेनेरेट गर्दाखेरि कस्तो कस्तो जेनेरेट हुन्छ त कट गर्दाखेरि भनेर हामी त्यसको हेरौँ है त। ओके, नम्बर 1 मा के भनेको छ भन्दाखेरि हेर्नुहोस् त, सर्कल बनेको छ। जुन एउटा कोनलाई चाहिँ हामीले के गर्यौँ, पर्पेन्डिकुलर एक्सिससँग चाहिँ के त टक्क काट्यौँ, पर्पेन्डिकुलर एक्सिससँग सिधा हुँदा एउटा प्लेनले कट गर्दाखेरि के बन्दो रहेछ, सर्कल बन्दो रहेछ। यहाँ डटेड लाइनमा हेर्नुहोस् त, त्यही लेखाएको छ है, if a plane intersect a cone perpendicular to the axis then the section is a circle. Okay, and number 2 मा चाहिँ के भनेको छ त भन्नुहोस् त, पर्पेन्डिकुलर एक्सिसलाई चाहिँ अलिकति छड्के बनाएर काट्यो हामीले, यसरी प्लेनले अलिकति ग्रेटर बनाएर काट्यो लाइन भने त्यसले के दिँदो रहेछ त, इलिप्स दिँदो रहेछ। भनेपछि के रहेछ हेर्नुहोस् त, if a plane intersect a cone at a given angle with the axis greater than the semi vertical angle then the section is an ellipse भन्न पाइयो हैन। अलिकति छड्के बनाएर काट्दाखेरि चाहिँ के दिँदो ठ्याक्कै exactly not a circle, circle जस्तो तरिकाले नभइकन अलिकति यसो अलिकति एक टाइपको के एक टाइपको चाहिँ तपाईँको बन्दाखेरि चाहिँ त्यसलाई हामी के भन्दो रहेछ त, यो चाहिँ इलिप्स भन्दो रहेछ, त्यसलाई चाहिँ इलिप्स बन्दो रहेछ। एन्ड नेक्स्टमा हेरौँ त के भनेको छ हामीलाई भन्दाखेरि, अब यहाँनिर नम्बर थर्डमा चाहिँ प्याराबोला बनिरहेको छ। कस्तो गर्छ प्याराबोलाको लागि चाहिँ एकदम ख्याल गरौँ है, प्लेनले चाहिँ भर्टेक्सबाट पासिङ होइन, भर्टेक्स जुन हामी भर्टेक्सबाट पास गर्दैनौँ प्लेन चाहिँ, त्यो प्लेन चाहिँ यो कट गर्दाखेरि के गर्छौँ भन्दा कोनको जेनेरेटरसँग के गर्छौँ, प्यारलल भएर जान्छ। हेरौँ है त, कोनको जेनेरेटरसँग चाहिँ के त प्यारलल भएर जान्छ र त्योबाट बन्ने कर्भ नै के हो त प्याराबोला हो। भनेपछि यहाँनिर त्यही लेखेको छ, if an intersecting a plane not passing through the vertex is parallel to the generator of the के हो त cone then the section is a parabola. भनेपछि यसरी यहाँनिर हामीले बनेको डटेड लाइन चाहिँ के हो त, यो चाहिँ के हो त प्याराबोला हुने भयो है। ओके, नेक्स्टमा हाइपरबोला, हाइपरबोलाको फिगर यहाँनिर हेरौँ। हाइपरबोला चाहिँ के भन्छ त भन्दाखेरि तपाईँको चाहिँ यदि प्लेनले हेर्नुहोस् है, यदि प्लेनले चाहिँ डबल राइट कोनलाई काट्छ, डबल राइट कोनलाई के गर्छ काट्छ र एक्सिस र प्लेन बिचको कोन सेमी भर्टिकल, जुन त्यो एङ्गल चाहिँ एक्सिस र के हो त प्लेन बिचको चाहिँ के त एङ्गल चाहिँ के हो त सेमी भर्टिकल भन्दा के हुन्छ कम हुन्छ भने त्यसलाई नै हामी त्यहाँबाट बन्ने कर्भलाई नै हामी के भन्छ हाइपरबोला भनेर भन्ने भयो। हेर्नुहोस् त, if a plane intersect double right cone such that the angle between the axis and the plane be less than the semi vertical angle then the section is a hyperbola. भनेपछि के रहेछ त हामीले कन्क्लुजनमा जाँदाखेरि भन्दाखेरि तपाईँको यदि कुनै पनि कोनलाई टक्क लाएर के गर्छ पर्पेन्डिकुलर एक्सिससँग स्ट्रेट हुने तरिकाले हामीले प्लेनले कट गर्छ भने त्यहाँबाट बन्ने कर्भलाई हामी के भन्छौँ त सर्कल भन्ने भयो हो। यदि चाहिँ त्यो सेमी भर्टिकल जो एङ्गल चाहिँ के हुनु पर्यो ग्रेटर देन भएर कट गर्छ भने त्यहाँबाट बन्ने कर्भलाई हामी के भन्छौँ त इलिप्स भन्ने भयो हो। त्यसपछि अर्को के हो त हामीलाई जुन चाहिँ के हो त इन्टरसेक्टिङ त्यो भर्टेक्ससँग चाहिँ पासिङ हुँदैन बट के हो त जेनेरेटरसँग चाहिँ के गर्छ त्यो प्यारलल भएर जान्छ, कट गरेको त्यो जेनेरेटरसँग प्यारलल भएर जान्छ भने त्यसलाई हामी के भन्छौँ त प्याराबोला भन्ने भयो। एन्ड then double right कोनमै के गर्छ, डबल राइट कोनमा के गर्छ कट गर्छ होइन, त्यो चाहिँ के हो त यदि त्यो प्लेन चाहिँ के हुन्छ एक्सिस एन्ड प्लेन चाहिँ के हो त be less than the semi vertical angle भयो भने त्यतिखेर के भन्दो रहेछ त हाइपरबोला बन्दो रहेछ भनेर यो कुरा यति कुरा चारवटा कुरा थाहा पाउनु पऱ्यो हामीलाई। यहाँबाट एउटा एमसिक्यू प्रायः जसो सोधिरहेको हुन्छ, ल्याङ्ग्वेज दिएर तपाईँलाई के बन्छ यस्तो भयो भने भनेर सोधिदिन सक्छ है। ओके, अब हामी जाउँ नेक्स्ट कुरामा। अब के केलाई के के भन्छ त भनेर भन्दाखेरि होइन, फोकस भनेको के हो अथवा डाइरेक्ट्रिक्स भनेको के हो, इसेन्ट्रिसिटी भनेको के हो, यो वर्डहरू आउँछ हामीले पछि एक्सर्साइज गर्दै जाँदाखेरि। अब the fix point is called the focus. कुनै पनि फिक्स पोइन्टलाई चाहिँ हामी के भन्दो रहेछौँ फोकस भन्दो रहेछौँ। अनि the fix straight line चाहिँ के त लाई हामी के भन्छौँ डाइरेक्ट्रिक्स, त्यसको डाइरेक्ट्रिक्स भन्छौँ। फिक्स पोइन्टलाई फोकस भन्छौँ, त्यो फिक्स स्ट्रेट लाइनलाई चाहिँ त्यसको के भन्छौँ डाइरेक्ट्रिक्स भनेर भन्ने भयो। And the constant ratio the के हो त इसेन्ट्रिसिटी, त्यसको कन्सट्यान्ट रेसियोलाई नै हामी के भन्छौँ इसेन्ट्रिसिटी, ई भनेर स्मल ई भनेर डिनोट गर्छौँ है, हामी यसलाई स्मल ई भनेर डिनोट गर्छौँ।
कन्स्ट्यान्ट रेसियो नै के हो त? इसेन्ट्रिसिटी हो। And the straight line passing through the focus and perpendicular to the directrix is called the के त? एक्सिस। के रहेछ त? Straight line passing through the focus and के त पर्पेन्डिकुलर टु the के त डाइरेक्ट्रिक्स हो भने त्यसलाई हामी के भन्छौँ त? एक्सिस भन्छौँ। अनि then के हो त? Intersections of a curve and the axis is called the के त भर्टेक्स। इन्टरसेक्सन अफ कर्भ र के त एक्सिसको इन्टरसेक्सन नै के हो त? भर्टेक्स भनेर भन्नु पाइयो। यो वर्डहरू हामीलाई पछाडि युज भइरहेको छ, डेफिनेसन सोध्नु त सोध्दैन तर जान्न चाहिँ पऱ्यो। यो वर्डहरू चाहिँ आइरहेको छ, फोकस भन्ने वर्ड आइदिन्छ होइन, डाइरेक्ट्रिक्स भन्ने आइदिन्छ, इसेन्ट्रिसिटी भनेको आइदिन्छ, एक्सिस, भर्टेक्स, यी कुरा थाहा पाउनु पऱ्यो। भनेपछि के रहेछ त भन्दाखेरि कुनै पनि फिक्स पोइन्टलाई फोकस भन्दो रहेछ, फिक्स स्ट्रेट लाइनलाई डाइरेक्ट्रिक्स, त्यसको डाइरेक्ट्रिक्स भन्छौँ। भनेपछि कन्स्ट्यान्ट रेसियोलाई हामी के भन्छौँ? इसेन्ट्रिसिटी भन्छौँ। The straight line passing through the focus and perpendicular to the डाइरेक्ट्रिक्सलाई हामी के भन्छौँ? एक्सिस भन्छौँ। अनि intersection of the curve and axis is called the के रहेछ? भर्टेक्स रहेछ। त्यो कुरो थाहा पाउनु पऱ्यो। र अब हामीलाई जहिले पनि एउटा एमसिक्यू चाहिँ यहाँबाट सोधिरहेको हुन्छ, यदि इसेन्ट्रिसिटीको भ्यालु is equal to 1 भयो भने के हुन्छ, के बन्छ त्यो भन्दाखेरि त्यो चाहिँ प्याराबोला भन्छौँ हामीले। इसेन्ट्रिसिटीको भ्यालु is equal to 1 भयो भने के त प्याराबोला हुने भयो। इसेन्ट्रिसिटीको भ्यालु चाहिँ के हो त? लेस देन 1 भनौँ न इलिप्स। अब यो लेस देन 1को मतलब माइनसतिर जाँदैन है, 0 ग्रेटर इक्वल्स टु भन्छ हामीले, lesser equals to, sorry lesser equals to के हो त ई लेस देन के त 1 भन्छ, 0देखि 1सम्म जानु पऱ्यो। भनेपछि इलिप्सको भ्यालु चाहिँ के त यदि ईको भ्यालु लेस देन के हो त 1 भयो भने के हुन्छ? इलिप्स बन्दो रहेछ। यदि eccentricity value greater than 1 भयो भने के भन्छ? हाइपरबोला भन्छ र हाइपरबोला हुन्छ। र यदि इसेन्ट्रिसिटी भ्यालु के त 0 भयो, is equal to 0 भयो भने के त सर्कल। यहाँबाट एउटा एमसिक्यू सोधिन सक्छ। के हुन्छ? प्याराबोला भने के हो? इसेन्ट्रिसिटीको भ्यालु is equal to 1 होइन, इलिप्स भनेको इसेन्ट्रिसिटी भ्यालु चाहिँ लेस देन 1 होइन, हाइपरबोला भनेको इसेन्ट्रिसिटीको भ्यालु ग्रेटर देन 1 एन्ड के त सर्कल भनेको चाहिँ के त इसेन्ट्रिसिटीको भ्यालु चाहिँ के त is equal to 0। यो कुरा हामीलाई थाहा हुनुपर्छ। यहाँबाट एउटा एमसिक्यू सोधिरहेको हुन्छ है। ओके, then अब हामी जाउँ टपिकमै, सर्कल भन्ने टपिकमा जाउँ। सर्कल भनेको के हो त होइन, केलाई सर्कल भन्छौँ त भन्दाखेरि okay, the circle, the locus determined by the moving point such that its distance from the fixed point is always constant is known as the के त सर्कल। भने कुनै पनि ठ्याक्कै फिक्स कन्स्ट्यान्ट बनाएर चाहिँ के गर्छ, एउटा फिक्स पोइन्टबाट, हेर्नुहोस् है के भनौँ, फिक्स कुनै एउटा फिक्स पोइन्टबाट होइन, त्यसपछि फिक्स के हो त डिस्टेन्स बनाएर त्यो के छ डिस्टेन्स लिएर चाहिँ हामीलाई के गर्छ, त्यो चाहिँ जहिले पनि के गर्छ, यसरी घुम्छ भने यसरी घुम्छ भने यसलाई हामी के भन्छौँ त सर्कल भन्छौँ। यसैलाई हामी के हो त सर्कल भन्ने हो। भन्नु मतलब के रहेछ त भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, its distance from the fix point is always constant भनेको छ। भनेपछि यो फिक्स पोइन्ट जहिले पनि के हुन्छ, यो फिक्स पोइन्ट बनाएर यहाँबाट के त यहाँबाट दिने डिस्टेन्स चाहिँ के हुन्छ, अलवेज कन्स्ट्यान्ट। लेन्थ हो यो, कुनै रेडियसलाई 5 सेन्टिमिटर रेडियस बनाएर चाहिँ हामी के गरौँ घुमाउँ भन्दाखेरि यहाँबाट 5 सेन्टिमिटर लिन्छौँ रेडियस र के हो त त्यसरी घुम्छौँ भने यसैलाई हामी के भन्छौँ त सर्कल भनेर भन्ने भयो है त। Okay, the fix point is known as the के त सेन्टर। कुनै पनि यो जो सर्कलको फिक्स पोइन्टलाई हामी के भन्छौँ त सेन्टर भन्दो रहेछौँ भने कन्स्ट्यान्ट डिस्टेन्स हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स जुन हामीले 5 सेन्टिमिटर भनेको छ नि होइन, त्यसलाई चाहिँ के त रेडियस अफ the के त सर्कल भनेर भन्ने भयो है त। ओके, अब केही रिभ्यू जस्तो गरौँ। हामीलाई चाहिँ सर्कलमा के हामीले 9 10मा पढिरहेको थियौँ यी कुराहरू, फेरि पनि हामी एकताल रिभिजन गरौँ। Okay, centre at the origin, सर्कलको चाहिँ सेन्टर, यदि सेन्टर बनाएर ओरिजिनलाई सेन्टर बनाएर सर्कल बन्यो भने के भन्छ, त्यसको इक्वेसन कस्तो बन्छ त भनेर हामीले के गर्छौँ हेर्छौँ। यो सेन्टर एट the origin भनेपछि यो ओरिजिन भनेपछि 0, 0 हुने भयो यो चाहिँ होइन, अनि सेन्टर यसको ओरिजिन भयो, त्यसपछि यहाँबाट यति यो भनेको के भयो त रेडियस भयो, यो पी भनेको x point x comma y हुने भयो। भनेपछि के यसको इक्वेसन के हुँदो रहेछ, x square plus y square equal to r square हुँदो रहेछ। हेर्नुहोस् है त, नभए तपाईँलाई हेर्ने थाहा भयो, यहाँबाट निकाल्न पनि सकिन्छ हामीले कसरी आयो त्यो भन्ने कुरा चाहिँ। ओपीको डिस्टेन्स कति छ हामीसँग आर छ हो कि नै। अब ओपीको डिस्टेन्स निकाल्ने फर्मुला त के हो त भन्नुहोस् त, कुनै पनि कुराको डिस्टेन्स निकाल्ने formula x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर भनेपछि के त एक्स माइनस जिरोको whole square plus y minus जिरोको के त होल स्क्वायर इक्वल टु के हुनु भयो त आर भयो। भनेपछि त यसलाई त के हुनु भयो त रुट अन्डर के भयो हामीसँग x square plus y square equal to r भयो। अब स्क्वायरिङ अन बोथ साइड गर्दा रुट अन्डर काट्नको लागि त्यसमा के आउँछ x square plus y square equal to के आयो त आर स्क्वायर आयो। ल यसरी चाहिँ के रहेछ सेन्टर एट the के त ओरिजिन बनाएर एउटा सर्कल बन्यो भने त्यसको इक्वेसन स्ट्यान्डर्ड इक्वेसन चाहिँ के हुँदो रहेछ x square plus y square equal to के हुँदो रहेछ आर स्क्वायर हुँदो रहेछ है त। अब नम्बर टूमा हेरौँ, सेन्टर एट एनी पोइन्ट भनेको छ। सेन्टर एट एनी पोइन्ट भनेपछि चाहिँ सेन्टर चाहिँ के त एनी कुनै ठाउँ कुनै पनि ठाउँमा हुनसक्यो। भनेपछि मैले यसरी बनाएँ, यहाँनिर सेन्टरलाई मैले के गरेँ एच कमा के लेखेँ, अनि यो चाहिँ यसको डिस्टेन्स चाहिँ के भयो त कन्सटेन्ट डिस्टेन्स चाहिँ के भयो त हामीलाई आर रेडियस भयो, यो चाहिँ के त पी एक्स कमा वाइ भयो। अब यसमा पनि हामीले सेम तरिकाले हामी काम गर्न सकिहाल्छौँ। त्यही हो, रुट अन्डर के त डिस्टेन्स निकाल्ने फर्मुला भने त सिपी इक्वल टु के हुने भयो त? सिपी इक्वल टु are छ। सिपी भनेको त के हुने भयो त? Root under x two minus x वानको होल स्क्वायर प्लस के त वाइ टू माइनस वाइ वानको होल स्क्वायर भनेपछि एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर इक्वल टु के त आर भयो। भनेपछि अब यो रुट अन्डर हटाउनको लागि स्क्वायरिङ अनि के गरौँ? बोथ साइड गरिदिउँ। भनेपछि के त एक्स माइनस एचको के त whole square plus y minus के को होल स्क्वायर इक्वल टु के आयो? आर स्क्वायर आयो। भनेपछि के रहेछ त? सेन्टर एट एनी पोइन्ट हुँदाखेरि, कुनै पनि सर्कलको सेन्टर चाहिँ एट एनी पोइन्ट हुँदाखेरि त्यसको इक्वेसन, स्ट्यान्डर्ड इक्वेसन चाहिँ के हुँदो रहेछ त भन्दाखेरि एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर इक्वल टु के हुँदो रहेछ? आर स्क्वायर हुँदो रहेछ है। ओके, नम्बर थर्डमा हेरौँ त के भनेको छ हामीलाई? General equation of the circle. Okay, अब जेनरल इक्वेसन अफ सर्कलको जेनरल इक्वेसन भनेको चाहिँ के हो त भन्दाखेरि ए हो हेर्नुहोस् है, यहाँनिर के त एक्स स्क्वायर प्लस के त y square plus two gx plus two fy plus c equal to zero। यो चाहिँ हामी के त जेनरल इक्वेसन अफ के हो त सर्कल भनेर भन्छौँ। अब यसलाई यसको चाहिँ सिम्प्लिफिकेसन गरिसके पछाडि हामीलाई सर्कलको सेन्टर निकाल्न सक्छौँ। त्यसको सेन्टर भनेको माइनस जी कमा माइनस एच है। अनि यसको चाहिँ फेरि काम गरेर चाहिँ हामीले के गर्न सक्छौँ? यसको रेडियस निकाल्न सक्छौँ। रुट अन्डर के हो त g square plus f square minus c। अब यो मैले यहाँ सल्भ गरिनँ किनभने यो हामीलाई यति जाने पुग्छ, यहाँनिर धेरै सल्भ गरिरहनु जरुरत छैन। हामीलाई कुनै पनि जेनरल इक्वेसनको चाहिँ सेन्टर कति हुन्छ भनेर सोध्यो भने जेनरल इक्वेसनको सेन्टर के हुन्छ? माइनस जी कमा माइनस एफ हुने भयो होइन। रेडियस अफ सर्कल चाहिँ के हुन्छ त त्यसमा पनि root under g square plus f square minus c हुन्छ भने यति कुरा थाहा पाउनु पर्यो है। ओके, अब केही पार्टिकुलर केसेसहरू छन् सर्कलको लागि, ती पार्टिकुलर केसेसहरूको बारेमा हामी डिस्कसन गरौँ। अब हेरौँ त यहाँनिर नम्बर वानमा के हुन्छ? Equations of the circle touching the के त एक्स एक्सिस। टच कहाँ हुन्छ अरे? एक्स एक्सिसमा टच गर्छ अरे। कुन सर्कल? सर्कल एक्स एक्सिसमा टच गरिदिने भने हेर्नुहोस् त यहाँनिर यो एउटा सर्कल बनेको छ, त्यो चाहिँ कहाँ टच गरिरहेको छ त? एक्स एक्सिसमा टच गरिरहेको छ। यो चाहिँ सेन्टर भयो होइन, एच कमा के, यो भनेको यसको रेडियस भयो हो, रेडियस भयो। त्यसो भने अब हेरौँ त कसरी चाहिँ, अब यहाँनिर हेरौँ, अब यति जहिले पनि हामीलाई यो भनेको एक्स एक्सिसमा भएको, यहाँनिर सपोज मानौँ यो एच कमा के भन्नुको मतलब त यो भनेको के हो त एच हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको के हो त एच हो, र यहाँदेखि यहाँसम्म जुन रेडियस गएको छ नि होइन, यो यति यहाँदेखि यहाँसम्म गएको यसलाई हामी के भन्छौँ त के भन्छौँ होइन। त्यसो भने त रेडियस भन्नेसँग त यति भनेर त के भन्नु पाइयो त के हो नि त, रेडियसको डिस्टेन्स भन्नु र यो के को डिस्टेन्स वाइको डिस्टेन्स भन्नु सेम हो नि त होइन। त्यो भएपछि आर इक्वल टु के आयो हामीलाई यहाँनिर? आर इक्वल टु के आयो? आरको ठाउँमा रेडियसको ठाउँमा कति आयो त के आयो। भन्नुको मतलब त के रहेछ त भन्दाखेरि त्यही अब यो एनी पोइन्टमा के भयो सेन्टर भयो यसको, एनी पोइन्टको सेन्टर भनेपछि त त्यसको इक्वेसन के हुन्छ? एक्स माइनस एचको whole square plus y minus के को whole square equal to r square हुने भनेपछि आरको ठाउँमा कति आयो हामीलाई के आयो। भन्नुको मतलब त त्यसो भने के हुन्छ त्यसको इक्वेसन एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर इक्वल टु के आयो त के स्क्वायर आयो, आरको ठाउँमा के आएको भएर। ओके, त्यसो भने अब हेरौँ है त अर्कोमा हेरौँ, equation of the circle touching the y axis भनेको छ। टचिङ कहाँ गर्छ अरे? वाइ एक्सिसमा सर्कललाई टच गराउनु पऱ्यो। भनेपछि यतिको डिस्टेन्स भनेको के हुने भयो त? यो भनेको हामीले के भनेको छौँ यो के भयो, यहाँदेखि यहाँसम्म भनेको के हुने भयो त यो रेडियस यहाँ डट डट तान्दा हुन्छ है, यो डट डट यहाँ तान्दा भनेपछि के हुने भयो त यो भनेको के हुने भयो त्यसो भने एच हुने भयो। ल हेर्नुहोस्, भनेपछि त यति भने त के रहेछ हामीसँग एच रहेछ नि त। भनेपछि त रेडियस चाहिँ केसँग इक्वल छ? एचसँग इक्वल छ। भन्नु मतलब त आरको ठाउँ कति आउनु पऱ्यो? एच आउनु पऱ्यो। भन्नु मतलब के त एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर इक्वल टु के रहेछ? एच स्क्वायर रहेछ। भनेपछि आर इक्वल टु यदि एक्स एक्सिस टच गर्दाखेरि रेडियस इक्वल टु के हुन्छ? के हुने भयो होइन। यदि के त वाइ एक्सिस टच गर्दाखेरि रेडियस इक्वल टु के हुन्छ? एच हुन्छ। भनेपछि रेडियसको ठाउँमा के रिप्लेस गर्छौँ यसलाई? एक्स एक्सिस टच हुँदाखेरि के रिप्लेस गर्छौँ हो, अनि वाइ एक्सिस हुँदाखेरि के रिप्लेस गर्छौँ? एच रिप्लेस गर्छौँ। यति कुरा थाहा पाउनु पऱ्यो होइन। ओके, एन्ड then थर्डमा हेरौँ, equation of the circle touching the both axis। अब दुइटै एक्सिसमा के गर्नु पऱ्यो? टच गर्नु पऱ्यो। भन्नुको मतलब त अघि मैले भनिसकेँ यति भनेको के हुने भयो त हामीलाई यति भनेको र यति भनेको के हुने भयो? यति भनेको त के त एच हुने भयो, यहाँदेखि यहाँसम्म भनेको होइन। यति भनेको के हुने भयो त के हुने भयो। भनेपछि आर इक्वल टु त के रहेछ? एच पनि रहेछ के पनि रहेछ। भनेपछि के भन्न पाइयो त्यहाँनिर चाहिँ तपाईँले के भन्नु पायो? रेडियसको ठाउँमा चाहिँ एच के जे राखे पनि पाइयो। भन्नु मतलब इक्वेसन के हुने भयो त? Equation of the circle touching both एक्सिसको equation के हुने भयो त भन्दाखेरि एक्स माइनस एचको होल स्क्वायर अनि के त एच र के त सेम हो नि त, यहाँनिर एच र के इक्वल हो भनेपछि के त वाइ माइनस के त एचको होल स्क्वायर इक्वल टु के त एच स्क्वायर। अथवा तपाईँले बनाउन सक्नुहुन्छ एच माइनस के को whole square plus y minus के को whole square equal to k square भनेपछि सेम, तिनवटै सेम हो नि त होइन।
भनेपछि त्यतिखेर चाहिँ के हुन्छ, इक्वेसन कस्तो बन्दो रहेछ त भन्दाखेरि एक्स माइनस एचको whole square plus y minus एचको whole square equal to के रहेछ, एच स्क्वायर भनेर बन्दो रहेछ है। ओके, यो कुरा पनि थाहा पाउनु पऱ्यो हामीले। अर्को नम्बर आइबीमा equation of the circle in a diameter form। अब डायमिटर फर्ममा चाहिँ भनेको छ, यो चाहिँ यदि सेन्टर यहाँनिर छ भने यसले चाहिँ हामीलाई ट्याक्क डायमिटर बनाउँछ, यो यहाँदेखि यहाँसम्म डायमिटर बनाउँछ भने एउटा पी भन्ने पोइन्ट चाहिँ एक्स कमा वाइ छ भनेपछि यो इक्वेसनको सर्कल के अरे यो सर्कल अफ इक्वेसन कति हुन्छ भनेर सोध्यो हामीलाई। भने यो चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि x minus x one dot x minus x two plus y minus y one dot के त y minus y two equal to 0 भनेपछि यो इक्वेसन चाहिँ के रहेछ, इक्वेसन अफ के त सर्कल रहेछ, जुन चाहिँ के हो त इन डायमिटर फर्ममा। यति कुराहरू बेसिक कुराहरू हामीलाई त्यहाँ एक्सर्साइज गर्दाखेरि आउन सक्छ, सो जानिराखौँ, यति कुरा टिपेर कपीमा टिपेर राखौँ, काम लाग्छ है। ओके, अब हामीलाई मेन चाहिँ स्पेसल्ली यो कुरा हामीले यो एक्सर्साइजको लागि यति कुरा थाहा पाउनु पऱ्यो, जुन यति कुरा यो स्लाइडमा जति कुराहरू छ यति कुरा चाहिँ हामीले थाहा पायो भने यो एक्सर्साइज कम्प्लिटली गर्न सकिन्छ। ओके, अब हेरौँ त यहाँनिर के छ, यो सर्कल बनाएको छौँ हामीले, अनि यहाँनिर एउटा टेन्जेन्ट लाइन ड्र गरेका छौँ। त्यो टेन्जेन्ट लाइनको इक्वेसन चाहिँ के छ हामीसँग, एएक्स प्लस के त बिवाई प्लस सी इक्वल टु 0 छ होइन। अनि त्यसपछि यो चाहिँ आर भनेको छ, यो पी लेखेको छौँ, यो भनेको पर्पेन्डिकुलर लेन्थ हो, पी भन्नु चाहिँ के त पर्पेन्डिकुलर लेन्थ हो। अब यही कुरा गर्छ हामीले। From the geometry we know if a line is a tangent to the circle then the length of perpendicular drawn from the center to the point of contact is equal to the radius of circle. Point of contact भनेको यो ठ्याक्कै टेन्जेन्ट हामीले कुनै पनि सर्कलमा टेन्जेन्ट ड्र गर्छौँ होइन, टेन्जेन्ट ड्र गर्दा जुन पोइन्ट एकअर्कामा त्यो मिट भएको छ सर्कल र त्यो टेन्जेन्ट लाइन चाहिँ मिट भएको छ त्यसलाई हामी पोइन्ट अफ के भन्छौँ, कन्ट्याक्ट भन्छौँ है। भनेपछि के त the center to the point of contact is equal to the radius of circle. अथवा if h comma k be the center of the circle, h comma k the center of the circle, यो चाहिँ के हो त सेन्टर अफ the के हो त h comma k center of the circle भयो। एन्ड के हो त टेन्जेन्ट टु the circle भने चाहिँ के हो त ax plus by plus c equal to 0 be the tangent to the circle, then the radius of the circle is कति आर पी इक्वल टु अथवा आर इक्वल टु के भनेको छ त एएच हो। अब हामीलाई कुनै पनि हेर्नुहोस् है, हामीले 11 क्लासमा पढिसकेका छौँ, पर्पेन्डिकुलर लेन्थ निकाल्न पऱ्यो कुनै पनि लाइनको भने चाहिँ हामीले के गर्थ्यौँ त भन्दाखेरि यो लाइन हामीसँग यदि के छ एएक्स प्लस के त बिवाई प्लस सी छ भने यसमा चाहिँ हामीले के गर्छौँ त पर्पेन्डिकुलर लेन्थ निकाल्नु पऱ्यो भने चाहिँ के गर्छौँ, एक्सको कोफिसियन्टको स्क्वायर भनेपछि ए को स्क्वायर प्लस वाइको के त कोफिसियन्टको स्क्वायर बीको स्क्वायर। अब हामीले यो एक्स कमा वाइको ठाउँमा पनि के त लाइन के गर्छौँ पासिङ गर्छौँ, जति पोइन्ट भनेको छ त्यो पोइन्ट पास गर्छौँ। भन्नुको मतलब त हामीलाई कति दिएको छ सेन्टर एच कमा के दिएको छ भने चाहिँ यसलाई हामीले पास गरिदिने हो भने त ए एक्सको ठाउँमा कति छ एच छ प्लस बी वाइको ठाउँमा कति छ के छ plus c whole divide by के गर्नु पर्छ त्यसो भने root under a square plus के त बी स्क्वायर भन्यो। यो चाहिँ के त पर्पेन्डिकुलर लेन्थ भयो के को त्यो टेन्जेन्ट लाइनको। भनेपछि यसले भन्न खोजेको कुरा चाहिँ के रहेछ त भन्दाखेरि कुनै पनि हेर्नुहोस् है, कुनै पनि सर्कलको रेडियससँग चाहिँ के त त्यो टेन्जेन्टको पर्पेन्डिकुलर लेन्थ चाहिँ के हुन्छ इक्वल टु हुन्छ भन्ने खोजे मैले। के भन्न खोजेँ अरे कुनै पनि के त टेन्जेन्ट टु the circle छ होइन, टेन्जेन्ट टु the line चाहिँ टेन्जेन्ट टु the circle छ भने त्यसको लेन्थ अफ पर्पेन्डिकुलर जुन त्यो टेन्जेन्टको length of perpendicular from the center to the point of contact is equal to के हो त रेडियस अफ the circle हो भनेर भन्न पाइयो। यति कुरा थाहा पाउनु पऱ्यो हामीलाई यो एक्सर्साइज गर्न कम्प्लिटली। भनेपछि के रहेछ त भन्दाखेरि फेरि वान टाइम रिपिट गरौँ, हामीलाई के भनेछ लाइन is the के त टेन्जेन्ट टु the circle, यो चाहिँ लाइन चाहिँ के त is the tangent to the circle छ भने then the length of perpendicular drawn from the center of the point of contact is equal to the radius of the circle. त्यो चाहिँ केसँग इक्वल हुन्छ रेडियस अफ the के त सर्कलसँग इक्वल हुन्छ भनेर भन्छ। भन्नु मतलब त अब हामीलाई सर्कलको इक्वेसन भनेको के हो त भन्दाखेरि एक्स माइनस एचको होल स्क्वायर प्लस के त वाइ माइनस के को whole square equal to r square हो। भन्नुको मतलब त पर्पेन्डिकुलर लेन्थ भन्नु र रेडियस भन्नु के रहेछ त इक्वल रहेछ। हेर्नुहोस् है, पर्पेन्डिकुलर लेन्थ भन्नु र के रहेछ रेडियस भन्नु त इक्वल रहेछ। भन्नुको मतलब त आरको ठाउँमा कति राख्न पाइयो पी राख्न पाइयो। भनेपछि ल हेर्नुहोस् यहाँनिर एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर इक्वल टु के हुनु पायो त पी स्क्वायर। आरको ठाउँमा कति राख्न पाइयो आर इक्वल टु पी हुने रहेछ। भनेपछि के त आरको ठाउँमा कति रिप्लेस गऱ्यौँ पी। भनेपछि त्यो कुरा चाहिँ हामीले थाहा पाउनु पऱ्यो, जुन कुरा चाहिँ के हुन्छ line is a tangent to the circle then the length of perpendicular drawn from the center to the point of contact is equal to radius of the circle हुन्छ भनेर यति कुरा चाहिँ थाहा पाउनु पर्छ यो एक्सर्साइजलाई सल्भ गर्ने हो भने। यो कपीमा टिपेर यति कुरालाई चाहिँ हामीले के गर्नु पऱ्यो याद गर्नु पर्यो है त। ओके, नेक्स्टमा जाउँ। अब हामी अब यहाँनिर के भनेको छ? Equation of the tangent to the circle भनेको छ। हामीलाई नम्बर वानमा के छ? Equation of the tangent to the circle. कस्तो सर्कल भयो त? X square plus y square equal to a square at the point x one comma y one on the circle भनेको छ। यो भनेको सेन्टर एट the के हो त? सेन्टर चाहिँ कस्तो यसको ओरिजिन हो। सेन्टर एट ओरिजिनवाला दिएको सर्कल छ हामीसँग। सेन्टर एट ओरिजिनवाला दिएको सर्कल छ। त्यो पोइन्ट चाहिँ सर्कल अन्त कुनै एनी पोइन्ट बन्छ, जुन पोइन्ट चाहिँ के हो त पी एक्स वान कमा के त वाइ वानमा छ भने त्यसले कस्तो टेन्जेन्ट टु the circle कस्तो दिन्छ त, इक्वेसन अफ टेन्जेन्ट कस्तो दिन्छ त भन्दाखेरि त्यो अब यसको प्रुभ हामीले गरेनौँ, धेरै चाहिँदैन हामीलाई एक्जामको लागि, इक्वेसनमा त थाहा भए पुग्यो। भनेपछि के हुने भयो त त्यसको इक्वेसन अफ the tangent चाहिँ के रहेछ त भन्दाखेरि x into x one plus y into y one equal to a square. के रहेछ? X x one plus y y one equal to a square हुन्छ भने यो लाइन के त याद गर्नु पऱ्यो। कस्तो सेन्टर चाहिँ जिरो कमा जिरोबाट गएको कुरा, सेन्टर चाहिँ जिरो कमा जिरोबाट गएको चाहिँ के हो त इक्वेसनको चाहिँ के अरे सर्कलको चाहिँ के त एट पोइन्ट दियो एउटा एक्स वान कमा वाइ वान दियो भने अन the सर्कलमा भनेपछि के त त्यसको टेन्जेन्टको इक्वेसन चाहिँ के हुँदो रहेछ भन्दाखेरि x x one plus y y one equal to a square हुन्छ भनेर थाहा पाउनु पऱ्यो है। ओके, नम्बर टूमा हेरौँ। अब tangent to the general circle. अब जेनरल सर्कल थाहा पाउनु, जेनरल सर्कल भन्ने बित्तिकै के हो त हामीलाई के थाहा पाउनु पऱ्यो अरे x square plus y square plus two gx plus two fy plus c equal to zero हो। जेनरल सर्कल भनेको एक्स स्क्वायर प्लस के त y square plus two gx plus two fy plus c equal to zero at a given point on it भनेको छ। यदि त्यस्तो जेनरल सर्कलमा चाहिँ तपाईँलाई चाहिँ टेन्जेन्टको इक्वेसन निकाल भन्यो भने के गर्न पर्दो रहेछ त, फर्मुला के रहेछ त हामीसँग भन्दाखेरि x into x one plus y into y one plus g x plus x one plus f y plus y one plus c equal to zero. यो दुईवटा कुरा चाहिँ यादै गरिदिउँ हामीले है। यो एक्सर्साइजलाई अप्रुभ गरेनौँ हामीले। भनेपछि के रहेछ, एउटा चाहिँ के रहेछ x square plus y square equal to a square भन्ने पोइन्ट के अरे भन्ने सर्कल, त्यसमा चाहिँ के त एट के त एक्स वान कमा वाइ वान भन्ने पोइन्ट दियो भने के हुँदो रहेछ त्यसको टेन्जेन्ट टु the circle चाहिँ के रहेछ त भन्दाखेरि x into x one plus y into y one equal to के रहेछ ए स्क्वायर रहेछ भने अब जेनरल सर्कलको लागि दियो भने चाहिँ के हुने रहेछ त भन्दाखेरि जेनरल सर्कललाई चाहिँ x x one plus y y one plus g x plus x one plus f y plus y one plus c equal to zero हुन्छ भनेर थाहा पाउनु पर्यो है। ओके, अब अर्को टपिक छ length of the tangent from an external point to the के त सर्कल भनेको छ। अब हामीलाई सेन्टर दिएको छ सी होइन यो, अनि त्यसपछि यहाँनिर पी दिएको छ, पी भनेको एनी पोइन्ट भइहाल्यो, यो भनेको टी, यो पिटी लाइन भनेको चाहिँ के त टेन्जेन्ट लाइन भइहाल्यो होइन। अब हामीलाई मेन चाहिने के त length of the tangent PT, यो पिटीको टेन्जेन्ट निकाल्ने चाहिँ कसरी हो त यदि यस्तो एक्सटर्नल पोइन्टको लागि दियो भने भनेको छ। हामीलाई त्यही कुरा लेखेको छ, the length of the tangent PT root under के त के हुँदो रहेछ रुट अन्डर एक्स वानको स्क्वायर प्लस वाइ वानको square plus two g x one plus two f y one plus c भनेर निकाल्छौँ। यो चाहिँ के को लागि त भन्दाखेरि जेनरलको लागि। यदि त्यही कुरा चाहिँ हामीलाई के दियो त भन्दाखेरि सेन्टर चाहिँ के त जिरो कमा जिरोमा दियो अथवा के त x square plus y square equal to a square भन्ने इक्वेसनमा दियो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यतिखेरको केसमा चाहिँ के हुन्छ कि रुट अन्डर एक्स वानको स्क्वायर प्लस वाइ वानको स्क्वायर माइनस ए स्क्वायर हुन्छ भनेर यो कुरा थाहा पाउनु पर्यो। यति हामीले जति पनि दिएका कुराहरूलाई चाहिँ तपाईँहरूले कपीमा टिपेर एक दुईचोटि नोट गरेर चाहिँ राख्नु होला। यही नै कुराहरू हामी के गर्छौँ एक्सर्साइजमा के गर्छौँ युज गर्छौँ। ओके, अब हामी यसको एक्सर्साइजको बारेमा डिस्कसन गरौँ है त। अब एक्सर्साइजमा नम्बर वानमा के भनेको छ त भन्दाखेरि find the equation of tangent and normal to the following circle x square plus y square equal to 8 at 2 comma 2 भनेर दिएको छ होइन। भनेपछि अब यसको चाहिँ तपाईँलाई के चाहियो त इक्वेसन अफ the के त टेन्जेन्ट एन्ड नर्मल चाहियो। भनेपछि त अब हेरौँ त यो त कस्तो टाइपको सर्कल हो त भन्दाखेरि अब हामीले थाहा पाउनु पऱ्यो। अहिले भर्खर भनेको थियो हामीले एक्स स्क्वायर प्लस के त a y square equal to a square यो हो। यसमा चाहिँ के हुनु पऱ्यो एक्स वान कमा के त वाइ वान भन्ने पोइन्ट दिन पऱ्यो भने त्यसको टेन्जेन्ट टु the circle भने चाहिँ के हुने भयो त भन्दाखेरि एक्स इन्टु एक्स वान plus के त y into y one equal to के हुन्छ ए स्क्वायर हुन्छ भनेर हामीले कुरा गरेका थियौँ हो। भनेपछि अब हेर्नुहोस् त्यही अनुसारले दिएको छ कि छैन। भनेपछि अब हामीलाई चाहिँ यहाँनिर के भनेको छ त गिभन here, हेर्नुहोस् है त हियर के भयो त भन्दा the equation of circle is कति छ हामीसँग is x square plus y square equal to 8 हो। यसलाई इक्वेसन वान मानिदियो। भनेपछि के हुने भयो त अब हामीलाई equation of tangent at कस्तो पोइन्टमा एक्स वान कमा वाइ वान भनेको एक्स वान कमा वाइ वान भनेको हामीसँग टू कमा टू दिएको छ। Is given by गिभन बाई के हुने भयो त त्यसो भने अब हाम्रो therefore x into x1 plus y into y1 equal to a square हुने भयो ल। हेर्नुहोस्, भनेपछि अब एक्स वान why one भनेको कति छ हामीसँग? एक्स डट टू छ एक्स वान भनेको, हेर्नुहोस् है। Why one भनेको कति छ अर्को नि? टू नै छ। भनेपछि के त y dot two equal to a square ठाउँमा कति छ हामीसँग? एट छ एको भ्यालु त हो। भनेपछि एट भनेपछि टू कमन लिएर फालिदिने हो भने के भन्ने भयो त? X plus y equal to कति भयो त? फोर भयो। यो चाहिँ के हो त? इक्वेसन के को इक्वेसन रहेछ यो? टेन्जेन्टको इक्वेसन रहेछ हो। अब हामीलाई नर्मलको चाहियो, नर्मलको इक्वेसन चाहियो भनेपछि नर्मलको लागि त के त equation of normal, therefore equation of normal, equations of normal is के हुने भयो भन्नुहोस् त? Is given by यो चाहिँ के हुन्छ? X minus y plus k equal to zero हुन्छ। अथवा नभए यति कुरा यहाँनिर थाहा पाउनुहुन्छ हामीलाई के त एएक्स प्लस के त by plus c equal to zero भन्ने कुनै लाइन छ, एउटा इक्वेसन छ हामीसँग त्यो होइन। भनेपछि यदि यसै प्यारलको केस हुने भयो भनेपछि प्यारलको केस हुने भयो भने के हुन्छ भनेर पढाएको थियौँ हामीले, एएक्स प्लस बिवाई नै हुन्छ तर कन्सट्यान्ट हटेर plus k equal to zero। अब हामीले यहाँनिर के गर्छौँ? त्यो पासिङ पोइन्ट पास गरिदिन्छौँ र त्यसपछि के को भ्यालु रिप्लेस गर्छौँ, त्यो नै के त प्यारल यो लाइनसँग प्यारल हुन्छ त्यो लाइन भनेर पढाएको थियौँ। अब अर्को पर्पेन्डिकुलरको केस गरेको थियौँ। पर्पेन्डिकुलरको केसमा चाहिँ के भनेको थियो त हामीले भन्दाखेरि यो कोफिसियन्ट यता आउँछ भनेपछि बिएक्स अनि यो कोफिसियन्ट यता जान्छ तर के हुन्छ माइनस भएर जान्छ, साइन चेन्ज गरेर जान्छ भनेपछि माइनस एवाई प्लस अब के हुन्छ के इक्वल टु जेरो। अब हामीले के गर्छौँ त यहाँनिर तपाईँको एक्स र वाइको ठाउँमा भ्यालु राख्छौँ, सब्स्टिट्युट गर्छौँ अनि त्यहाँबाट के को भ्यालु आउँछ, त्यो के को भ्यालु यहाँ फेरि सब्स्टिट्युट गरिसकेपछि आउने लाइन चाहिँ यो लाइनसँग के हुन्छ पर्पेन्डिकुलर हुन्छ भनेर भनेको थियौँ। हो त्यही अनुसारले हामीले के बनायो यहाँनिर यो यसको वान यता रिप्लेस भयो हो होइन, अनि त्यसपछि के माइनस भएर गयो, यसको वान चाहिँ के त यता आयो, पोजिटिभ नै आउँछ यो चाहिँ होइन, प्लस के इक्वल टु जेरो। यो चाहिँ के हुन्छ तपाईँको नर्मलको के त इक्वेसन्स हुने भयो। अब त्यसो भने यसमा लगेर पासिङ गरौँ भनेको छ हामीले, भनेपछि here equation यसलाई के गरौँ डबल I मानौँ, double I equation double I containing the point, कुन पोइन्ट हामीलाई the point कति कमा कति हो टू कमा टू हो। त्यसो भने अब हामीलाई टू कमा टू लगेर त्यहाँ राख्थ्यौँ त, सो त्यसो भने टू माइनस टू, एक्सको ठाउँमा पनि टू छ वाइको ठाउँमा पनि टू छ, two minus two plus k equal to zero, that is त्यसको मतलब के त के इक्वल टु कति हामीलाई जिरो आयो हो। त्यसो भने हिन्स के रहेछ त हामीसँग x minus y equal to zero is के त is required equation of normal, equation of normal. यसरी हामी के गर्न सक्छौँ सल्भ गर्न सक्छौँ। अब होइन यहाँबाट यो अब यो गाह्रो लाग्यो यो केस, यहाँ यो लाइनबाट चाहिँ हामीलाई यहाँसम्म चाहिँ सेम गऱ्यौँ होइन। अब यहाँबाट चाहिँ गाह्रो लाग्यो हामीलाई के यो नर्मल निकाल्नलाई भने हामीले यसलाई सिधै निकाल्नु, यो चाहिँ यसको स्लोप निकाल्नु ल, स्लोप अफ टेन्जेन्ट निकाल्नु। स्लोप अफ टेन्जेन्ट भनेको के हुने भयो त एम इक्वल टु चाहिँ माइनस कोफिसियन्ट अफ एक्स हो नि त, माइनस के त coefficient of x, coefficient of x भनेको वान छ, minus coefficient of x by coefficient of y one भनेपछि कति आयो माइनस वान आयो। अब हामीलाई त नर्मलको इक्वेसन त हामीलाई थाहा छ होइन, equation of normal is कति हुने भयो त भन्दाखेरि y minus y one equal to के रहेछ हामीसँग minus one by m x minus x one भनेर यसरी हामीले नाइन क्लासमा पढाएको थियौँ हो। त्यसो भने के त वाइ माइनस why one भनेपछि कति छ हामीसँग टू भयो, माइनस वान बाई एम भनेको कति आएको छ हामीलाई minus one, x minus x one भनेको कति छ हामीसँग टू नै छ। ओके, त्यसो भने के त y minus two minus minus plus भइहाल्यो, x minus two minus two minus two के गर्यो क्यान्सल गरिदियो, यो वाइ उता जाने भने देयरफोर के भयो त x minus y equal to zero is के त is required के हो त इक्वेसन्स अफ नर्मल हो। यसरी सल्भ गरे पनि पाइयो, यो तरिकाले गरे पनि भयो यहाँसम्म गरेपछि, अथवा होइन यहाँ इन्टरचेन्ज गर्न सकिन्छ भने यसरी गर्दा झन् के हुन्छ इजी हुन्छ। ओके, नेक्स्ट क्वेसन हेरौँ है त। X square plus y square equal to 36 at -6, 0 भनेर यसरी दिएको रहेछ। भनेपछि अब सेम टाइपको क्वेसन हो। भनेपछि here the equation of circle is कति हुने? इक्वेसन अफ सर्कल कति हो त हामीसँग? भनेपछि x square plus y square equal to 36 हो। त्यसो भने हामीलाई त यहाँ पोइन्ट भनेको छ, दिएको छ पोइन्ट। भनेपछि therefore equations of tangent at कति हो? X one comma y one equal to कति दिएको छ हामीसँग? -6, 0 is given by, त्यसो भने के हुने भयो त? Therefore x into x one plus y into y one equal to a square। त्यसो भने x into x one, x dot x one भनेको छ हामीसँग -6 plus y dot y one भनेको छ हामीसँग 0 हो, इक्वल टु कति छ? 36। त्यसो भने के भयो त हामीलाई? -6 x equal to 36 भनेपछि अब यो भनेको कति हुने भयो त्यसो भने? X equal to -6 हुने भयो। यसलाई x plus 6 equal to 0। यो चाहिँ हामीलाई के भयो त्यसो भने? टेन्जेन्टको इक्वेसन भयो। अब हामीलाई नर्मलको इक्वेसन चाहियो। यो भनेको त यस्तो हो नि त, x plus 0 dot y equal to के त? -6 हो है। यसरी गरे भइहाल्यो। ओके, अब नर्मलको इक्वेसन चाहियो हामीलाई। Equation of normal is कति हुने भयो त? Is given by यसको यो यता इन्टरचेन्ज हुन्छ भनेपछि जिरो डट एक्स, यो यता जाँदाखेरि माइनस के हुने भयो त हामीलाई? यो यता सरी, यो यता जाँदाखेरि -1 भयो भनेपछि माइनस के भयो त? One dot y plus k equal to 0 हो कि नै? अब हामीले त यहाँनिर पासेस कति पास गर्छ हामीले भनेपछि here equation two मानिदिउँ। भनेपछि here equation two containing के हुने भयो त? -6, 0, होइन? भनेपछि त अब यहाँ त यो पनि 6 -6 0 भइहाल्यो, वाइ पनि के त जिरो भइहाल्यो। भनेपछि k equal to, therefore k equal to 0 आयो। भनेपछि देयरफोर हिन्स के रहेछ त? अब हामीले त्यहाँ के को ठाउँमा ल जिरो सब्सटिट्युट गरिदिने हो भने त के हुने भयो त? हिन्स के हुने भयो त? Why equal to zero हो। Is required के हो त? Equations of normal, equation of. Next question number सीमा हेरौँ है त। सीमा के भनेको छ हामीसँग भन्दाखेरि x square plus y square minus 6x minus 8y minus 4 equal to 0 at कति भनेको छ? 8, 6 भनेको छ हुन्छ त। अब त्यसो भने त यो त के त जेनरल इक्वेसन दिएको छ हो। जेनरल इक्वेसन दिएको छ भने चाहिँ हामीले जेनरलको तरिकाले काम गर्नु पऱ्यो। Here the equation of circle is के भयो त हामीसँग? X square plus y square minus 6x minus 8y minus 4 equal to 0 हो। यसलाई इक्वेसन के गरिदिउँ? वान बनाइदिउँ हो। त्यसो भने के त equation, therefore equation of tangent at के भयो त? X one comma y one is equal to कति छ हामीसँग? 8, 6 is given by के हुने भयो त्यसको इक्वेसन? अब यो जनरल इक्वेसनको त इक्वेसन के हुन्छ टेन्जेन्टको? X x one plus y y one plus g x plus x one plus f y plus y one plus c equal to 0 हो। त्यसो भने अब ल भ्यालु राख्यौँ भनेपछि एक्स डट एक्स वान भनेको कति छ हामीसँग? X dot 8 plus y dot y one भनेको कति छ? सिक्स प्लस जी। जी भनेको अब यहाँ कम्पेयर गरौँ न यसलाई, होइन? कम्पेरिङ विथ, यहाँनिर एउटा लाइन थोरै लेखिदिउँ। कम्पेरिङ विथ केसँग कम्पेयर गर्नु पऱ्यो? X square plus y square plus 2gx plus 2fy plus c equal to जेरोसँग compare गरौँ।
भनेपछि 2g equal to कति छ हामीसँग? -6 छ, -6। त्यसो भने जी इक्वल टु कति आयो? -3 हो। अब 2f equal to कति छ हामीसँग? -8। Therefore f equal to कति आयो? -4। अब सी इक्वल टु कति छ हामीसँग? सी इक्वल टु -4 छ है। यसरी पहिला यहाँनिर एक लाइन कम्पेयर गरौँ, अनि त्यो भए सहिलो हुन्छ। ओके, त्यसो भने अब के त जी भन्ने ठाउँमा कति छ हामीसँग? जी भनेको ठाउँमा -3 एक्स, एक्स वान भनेको कति छ? +8, प्लस एफ भनेको कति छ हामीसँग? -4, वाइ प्लस वाइ भनेको कति छ हामीसँग? 6, प्लस सीको ठाउँमा कति छ? -4 equal to 0। Okay, 8x plus 6y हो, यसले भित्र मल्टिप्लाई गरिदिनु -3x भनेपछि कति भयो त? -24 minus 4y minus कति त? 24 minus 4 equal to 0। Okay, अब 8x minus 3y भनेको 3x भनेको 5x, 6y minus भनेको प्लस 6y minus 4y भनेको कति? 2y। 24 24 48 minus 4 भनेपछि -52 equal to 0। यो चाहिँ के त टेन्जेन्टको इक्वेसन भयो। अब नर्मलको लागि जाउँ हामी। Equation of normal is given by के हुन्छ अरे हामीसँग? के भनेको थिएँ मैले? Ax plus by plus c equal to 0 छ भने के हुन्छ? यो यता आउँछ होइन, भनेपछि bx यो उता जाँदा साइन चेन्ज गरेर जान्छ, भनेपछि minus ay plus k equal to 0 हुन्छ हो। भनेपछि गिभन बाई, त्यसो भने के हुने भयो त? गिभन बाई 2x यो उता जाँदा के हुन्छ? -5y plus k equal to 0। यसलाई इक्वेसन के गरौँ? डबल I मान्ने हो। त्यसो भने here equation double I के त कन्टेनिङ कति कमा कति भनेको छ? 8 कमा 6। भनेपछि के त अब लर भ्यालु राखिदिउँ, 2.8 minus 5 dot कति छ? 6 plus k equal to 0 होइन। 16 माइनस कति भयो यो भनेको 30 भनेपछि कति? -14 हुन्छ। देयरफोर के इक्वल टु 14 होइन। त्यसो भने के हो त? हिन्स त्यसो भने के त 2x minus 5y के को ठाउँ कति आयो हामीलाई? 14 भनेपछि plus 14 equal to 0 is required equation of normal. यसरी हामी काम गर्छौँ। अथवा यहाँबाट हामीले के गर्न सक्छौँ भने यहाँबाट चाहिँ के पनि गर्न सक्छौँ भनेको थियौँ, slope of tangent m भने चाहिँ के हो त? माइनस कोएफिसिएन्ट अफ एक्स भनेपछि -5/2 हुने भयो हो। अब त्यसपछि therefore the equation of normal is के त? Y minus y1 equal to minus 1 by m x minus x1 गरिदिने। वाइ माइनस वाइ भनेको कति छ? 6 छ। -1 बाई एम भनेको -5/2 भयो। एक्स माइनस एक्स वान भनेको चाहिँ 8 छ। अब यो चाहिँ वाइ माइनस 6 उल्टाइदिउँ, यसलाई 2/5 हुने भयो, एक्स माइनस 8। अब यो सल्भ गर्नुहोस्, ठ्याक्कै के आउँछ? यही इक्वेसन आउँछ। अथवा यसरी गर्न पनि पाइयो। ओके, नेक्स्ट क्वेसन गरौँ। क्वेसन नम्बर डीमा हेरौँ त। डीमा के छ questions? X square plus y square minus 3x plus 10y minus 15 equal to 0 at 4 comma minus 11। Okay, त्यसो भने अब हेरौँ, here the equation of circle is कति छ हामीसँग? X square plus y square minus 3x plus 10y minus 15 equal to 0। यसलाई इक्वेसन 1 मानिदिउँ होइन। अब यसलाई कम्पेरिङ गरौँ यहाँनिर, कम्पेरिङ विथ केसँग? X square plus y square plus 2gx plus 2fy plus c equal to 0सँग compare गरौँ। त्यसो भने देयरफोर 2g भन्ने कति छ हामीसँग? -3। Therefore G equal to minus 3 by 2 हो। अब 2 एफ भनेको छ हामीसँग यहाँनिर 10 10, therefore F equal to कति छ हामीसँग 5, C equal to minus 15। Okay, यहाँसँग भइहाल्यो। अब हामीलाई चाहियो के त equation of tangent. Therefore equation of tangent to कति फर्स्ट एट कतिखेर x one comma y one equal to 4 comma minus 11 is, त्यसो भने के भन्नु पायो त x one comma y one equal to 4 comma minus 11 भनेपछि अब हाम्रो इक्वेसन के हुन्छ अरे x into x one plus y into y one plus g x plus x one हो plus f y plus y one plus c equal to 0 हुने भयो जेनरल इक्वेसनको त। अब ल यहाँ लगेर के त भ्यालु सब्स्टिट्युट गरिदिउँ। एक्स डट एक्स वान भनेको कति छ 4 plus y dot y भने माइनस 11 प्लस जी भनेको कति छ minus 3 by 2, x dot x one भनेको कति छ हामीसँग एक्स प्लस एक्स वान भनेको 4 भयो प्लस एफ भनेको कति छ 5 y minus 11 plus c भनेको कति छ माइनस 15 इक्वल टु 0 हो। त्यसो भने कति आयो त हामीलाई यहाँनिर भन्दाखेरि 4 x minus 11 y minus 3 by 2 x, यसले भित्र मल्टिप्लाई गरिदिने भने 2 2 क्यान्सल हुन्छ 6 भयो हो, 6 प्लस 5 वाई भित्र मल्टिप्लाई गर्ने भने 55 minus 15 equal to 0। अब यो दुइटालाई के गरौँ 4 एक्स माइनस कति त 5 बाई के 3 बाई 2 भनेपछि 8 हुन्छ, 8 माइनस 5 भनेपछि 5 बाई 2 एक्स होइन माइनस 6 वाई। यो दुइटालाई के गरिदिनु भयो त्यसो भने सबैलाई जोडिदिने भने के त माइनस 76 इक्वल टु 0। यो चाहिँ हामीलाई टेन्जेन्टको के त इक्वेसन आयो। भनेपछि अब हामीलाई therefore equation of normal is given by के हुने भयो त्यसो भने अब यो के हुने भयो त्यसको अब यसलाई त मिलाइदिउँ न यहाँनिर सहिलो हुन्छ हामीलाई। ल यो दुईले एलसिएम लेखिदिने हो भने कति हुने भयो त हामीलाई भन्नुहोस् त। टूले एलसिएम लेख्ने हो भने 5x भइहाल्यो, यो 12 भयो होइन, अब यो 6 भनेपछि 2 भयो, 1 भनेपछि 7, 14 भनेपछि 152 इक्वल टु 0 भयो। ल भनेपछि यसको अब यसको वाई है यसको इन्टरचेन्ज गरौँ होइन त। यो इन्टरचेन्ज गर्दाखेरि के त यो यता जाँदा आउँदा माइनस भएर जान्छ, यो यता आउँदाखेरि माइनस 12 एक्स भयो, अनि यो चाहिँ यता जाँदाखेरि के त माइनस भएर जान्छ भनेपछि त minus 5 y plus k equal to 0। अब हेरौँ त्यसो भने अब हामीले लगाएर भ्यालुस के गरौँ सब्स्टिट्युट गरिदिउँ। भ्यालु सब्स्टिट्युट गरिदिने हो भने त कति आउँछ अब यो भ्यालु कति भ्यालु सब्स्टिट्युट गर्ने भनेको छ here equation second containing के हुने भयो त 4 कमा माइनस 11 हो। त्यसो भने अब कति गर्नु पऱ्यो minus 12 into 4 minus 5 into minus 11 plus k equal to 0 भनेपछि 8 4 48 प्लस कति भयो त यो भनेको 55 plus k equal to 0। 48 plus 55 भनेपछि यहाँ 2 भयो, त्यहाँनिर कति 5 भनेपछि 7 minus 7 plus k equal to 0। Therefore k equal to कति आयो त 7 आयो हो। के इक्वल टु कति आयो हामीसँग 7 आयो। Therefore k equal to 7 हो। हिन्स त्यसो भने के भन्नु पायो त हिन्स 12x minus कति छ हामीसँग माइनस 5 वाई यहाँ सरी यहाँ प्लस 7 है, यहाँनिर प्लस 7 भनेपछि उता जाँदा minus 7 minus 7 equal to 0। यसलाई माइनस कमन फालिदिने भने त 12x plus 5y plus 7 equal to 0 is required equations of normal. Check the required equation of normal. Okay, next question गरौँ हामीले। क्वेसन नम्बर ईमा के भनेको छ हामीसँग x square plus y square equal to 40 at the point के भनेको छ? Whose number 1 मा एब्सिसा is कति हो त? 2 and ordinate is कति भनेको छ हामीसँग? Is -6। Okay, ल अब एक्सिसा भन्ने खास त एक्सको भ्यालु हो, यो एक्स इक्वल टु 2 भने हो, अर्डिनेट भनेको के त? वाइको भ्यालु y equal to -6। अब हामीले के गर्नु, त्यही अनुसारले के गर्नु, काम गर्नु पर्यो है त। ओके, अब चाहिँ अब हामीले यहाँनिर here the equation of circle is कति छ हामीसँग? X square plus y square equal to कति छ हामीसँग? 40। यसलाई इक्वेसन 1 मानिदिउँ। अब हामीले फर्स्टमा के को काम गर्नु पर्यो? When एब्सिसा, when के त एब्सिसा एक्स इक्वल टु कति हो हामीसँग? 2। भनेपछि then from कहाँ जाउँ हामी? अब फ्रम 1मा जाउँ है त। 1मा जाने भने कति आउने भयो त? एक्सको भ्यालु 2 छ भने त 2 को square plus y square equal to 40 भनेपछि कति त? Y square equal to 36। Therefore y equal to value कति आयो त? प्लस माइनस 6। भनेपछि त सो the point के आयो हामीलाई? So the points with abscissa कति आयो? 2 आर एउटा कस्तो रहेछ त भन्दा 2 कमा 6 एन्ड कति कमा 2 कमा -6, दुईवटा पोइन्ट आयो। अब हामीले के गर्नु पर्यो? दुइटै पोइन्टको लागि के गर्नु पर्यो? काम गर्नु पर्यो। एट 2 कमा 6, 2 कमा 6मा काम गरौँ फर्स्टमा। भनेपछि equations of the tangent, equation of the tangent at the point कति कमा कति? 2 comma 6 to the circle, to circle कुनमा? फर्स्टमा इज, त्यसो भने के हुने भयो त? X into x1 plus y into y1 equal to a square हो। यो भनेको त 2 डट एक्स भयो plus 6 dot y equal to 40 हो। त्यसो भने अब 2 एलसिएम लिएर फालिदिने हो भने कति आउने भयो? त्यसो भने हामीलाई x plus 3y equal to कति आयो? 20। ओके, अब त्यसो भने यो चाहिँ के त टेन्जेन्टको इक्वेसन भयो। अब नर्मलको इक्वेसनलाई जाउँ हामी। Equation of normal to the circle, normal to the के छ हामीसँग? To circle 1 is given by त्यसो भने यसको के हुने भयो त? अब चेन्ज गरिदिउँ, 3x minus y हो plus k equal to 0। यसलाई इक्वेसन सेकेन्ड मानौँ। It passes through कतिबाट पास गर्ने भनेको छ हामीलाई? Here equation second containing कतिबाट भनेको छ हामीलाई? कन्टेनिङ कति कमा कति भनेको छ? 2 कमा 6, 2 कमा 6। अब 3 डट 2 माइनस वाइको ठाउँमा 6 plus k equal to 0। Therefore के को भ्यालु कति आयो त? 0 आयो। भनेपछि हिन्स के रहेछ हामीसँग? 3x minus y equal to 0 is required equation of के हो त? इक्वेसन अफ नर्मल भयो। एउटा पोइन्टको लागि हामीले के गर्यौँ? काम गऱ्यौँ। अब हामी अर्को पोइन्टलाई अब 2 कमा माइनस 6लाई काम गरौँ होइन। ओके, एट 2 कमा माइनस 6मा काम गरौँ हो। 2 कमा माइनस 6मा त्यसो भने के हुन्छ? इक्वेसन्स अफ टेन्जेन्ट एट कति कमा कति? 2 comma minus 6 to the circle 1 is के हुने भयो त्यसो भने? X into x1 plus y into y1 equal to a square हो। 2 dot x minus 6 dot y भइहाल्यो इक्वल टु कति त? 40। भनेपछि अब हामीले के भयो त? X minus 3 y equal to 20 भयो। यो त टेन्जेन्टको इक्वेसन भयो। देयरफोर अब इक्वेसन अफ के चाहियो हामीलाई? Equation of normal to the circle first is given by त्यसो भने के हो त? अब यसलाई यता यो माइनस 3 बोकेरै आयो यसले, एक्स भयो। यहाँ 1 छ भने चाहिँ उता जाँदा त नेगेटिभ हुन्छ, minus 1 y plus k equal to 0 हो। यसलाई इक्वेसन के गरौँ? डबल I मानिदिउँ, हो कि नै? त्यसो भने अब के गरौँ? Here double I containing कति कमा कति भनेछ? 2 कमा माइनस 6 भनेपछि minus 3 dot 2 minus 1 dot minus 6 plus k equal to 0 हो। यो भनेको त minus 6 plus 6 plus k equal to 0। Therefore के को भ्यालु कति आयो त हामीसँग? 0 आइदियो। भनेपछि हिन्स के रहेछ हामीसँग? 3x minus 3x minus y plus 0 equal to 0। यो भने माइनस कम लिँदैन, 3x plus y equal to 0 भनेपछि इज के त? Is required के त? इक्वेसन अफ के हो त? नर्मल भयो। भनेपछि अब एब्सिसा जतिको हामीले काम गरेर भ्यायौँ। अब हामी फेरि के गरौँ? अर्डिनेटको लागि काम गरौँ, होइन? ओके, डबल आईमा when ordinate y equal to minus 6 then त्यसो भने अब ल राखिदिउँ हामी फर्स्टको इक्वेसनमा x square plus y square भनेपछि ठाउँमा माइनस 6को स्क्वायर इक्वल टु कति छ? 40। यो भने त एक्स स्क्वायर इक्वल टु त 4 भयो। देयरफोर एक्स इक्वल टु कति आयो त? प्लस माइनस 2 आयो। यसले पनि कतिवटा दियो पोइन्ट हामीलाई? दुइटै पोइन्ट दियो। So the points with ordinate कति? माइनस 6 आर कति दियो हामीलाई? एउटा 2 कमा माइनस 6 दियो, होइन? अर्को एन कति दियो? माइनस 2 कमा 6 दियो। भनेपछि अब त्यही पोइन्टको लागि काम गरौँ। एट 2 कमा माइनस 6लाई काम गरौँ। 2 कमा माइनस 6लाई काम गर्ने भनेको त equation of the tangent at the point कति comma? 2 comma minus 6 to circle first is के हुनुभयो त्यसो भने हामीलाई x into x1 plus y into y1 equal to a square हो। त्यसो भने अब के गर्नु पर्यो हामीले? 2 डट एक्स भयो प्लस माइनस 6 डट why भयो इक्वल टु ए स्क्वायर भनेपछि ए भनेको चाहिँ हामीसँग 40। 2 कमा लिएर फालिदिने भनेको त x minus 3 y equal to कति आयो? 20 आयो। भनेपछि यो चाहिँ के त? इक्वेसन अफ टेन्जेन्ट भइहाल्यो। अब हामीले इक्वेसन अफ नर्मल चाहियो। Equation of normal is कति हुने भयो त्यसो भने अब हामीलाई भन्नुहोस् त, यो माइनस 3 यता आइहाल्यो, यो माइनस भएर उता जान्छ, minus 1 dot y plus k equal to 0। यहाँ कति कन्टेन गर्ने भनेको छ हामीलाई? अब इक्वेसन यसलाई सेकेन्ड मानिदिउँ हो। here equation चाहिँ के त? सेकेन्डमा कन्टेनिङ कति भनेको छ हामीसँग? 2 कमा माइनस 6, होइन? त्यसो भने 2 comma minus 6 contain गर्ने भने चाहिँ minus 3 dot 2 minus 1 dot minus 6 plus k equal to 0। त्यो भनेको minus 6 plus 6 plus k equal to 0। त्यसको मतलब त के इक्वल टु कति आयो हामीलाई? 0 आयो हो। त्यसो भने हिन्स के रहेछ हामीसँग? हिन्स त्यसो भने के रहेछ त? अब यहीँ ल राख्ने, minus 3 x minus 1 dot y के को ठाउँमा plus 0 equal to 0। अब माइनस कमन लिएर फालिदिउँ त, 3 x plus y equal to 0, which is required के हो त? इक्वेसन अफ नर्मल। यो चाहिँ के त? रिक्वायर्ड के त? इक्वेसन अफ नर्मल भयो। ओके, अब हामीले फेरि सेम अर्को पोइन्टमा काम गर्नु, माइनस 2 कमा 6मा। ओके, एट माइनस 2 कमा 6मा काम गरौँ। एट माइनस 2 कमा 6मा काम गर्ने भयो भने के त? Equation of the tangent at the point कति comma? Minus 2 comma minus 6 to circle 1 is, त्यसो भने के भयो त? X into x1 plus y into y1 equal to a square। त्यसो भने के गर्नु पायो त? Minus 2 dot x minus 6 dot y हो इक्वल टु 40। माइनस कमन लिएर फालिदिने भने कति हुने भयो त? त्यसो भने हामीलाई माइनस एक्स प्लस 3y उता लग्दाखेरि माइनस 20 भयो, ठिक छ। ओके, अब इक्वेसन अफ नर्मल चाहियो। Equation of normal is के त? 3x minus y plus k हुने भयो, इक्वल टु 0। अब यसमा it passes through कति भनेको छ हामीसँग? It passes through कति कमा कति भनेको छ? -2 comma -6। जुन that is के भयो त्यसो भने हामीलाई भन्दाखेरि -2.3 minus 1 dot -6 plus k equal to 0। यो भने त -6 plus 6 plus k equal to 0। त्यसको मतलब के इक्वल टु कति हामीलाई? 0 आयो। Therefore के भयो त? 3x minus y plus 0 equal to 0। त्यसको मतलब के त? 3x minus y equal to 0 is के हो त? Required equation of normal. Okay, यसरी हामी के गर्छौँ? सल्भ गर्छौँ।